यसरी कसम हो, यसरी विद्यानाश भनेर यसरी टोकेर।
विद्यानाश।
मान्छे हेर्दा त सोझो हौ त।
हजुर, के भयो?
म राजेश सरको भाइ हो होइन? अनि त्यो होस्टेलमा किन झगडा गरेको त बाबुसँग?
को?
हँ?
कोसँग?
मिलनसँग।
मिलन? मिलन भन्ने को हो र? को हो र? ए मन्दीप?
अँ।
मन्दीप।
मन्दीपलाई हामीले मिलन भन्छौँ कि मन्दीप मिलन एउटै हो नि त।
सुन्दिनँ म, बिल्कुल सुन्दिनँ। तपाईँ get out, get out, get out, get out, get out.
झन्डै हार्ट एट्याक आएको।
के रे? ओ, के गिफ्ट आएर? स्कुटर। आमा, आफ्नो एक्स गर्लफ्रेन्डलाई पनि चिन्दिनँ होला मैले। हेर त को रहेछ? Many many happy returns of the day. हजुरलाई जन्मदिनको शुभकामना दिन आएको छोरा। बर्थडे गर्ल यता हेर्नुहोस्। Many many happy returns of the day. रुनु भयो खुसीले। माया सम्झना होइन, विशेष मान्छेले विशेष दिनमा सम्झाइले मात्रै फरक पार्छ क्या मान्छेको जीवनमा, होइन त? हेलो नमस्ते अनि स्वागत छ तपाईँ सम्पूर्णलाई आयुष स्टेसनको अर्को एउटा नयाँ सरप्राइजमा। म यति बेला छु ग्रिन फ्लोरा न्यु रोडमा, जहाँ मैले सम्पूर्ण पैसाको बुके अनि फुलको बुकेहरू बनाउने गर्दछु। यो सरप्राइज सेकेन्ड टाइम गर्दै हुनुहुन्छ हाम्रो दिदीले बाहिरबाट। योभन्दा अगाडि गर्नुभएको थियो छोरीको बर्थडेमा। छोरीको बर्थडेमा चाहिँ बिन्दवासिनी मन्दिरमा म ढ्याक्क झुक्केको थिएँ नि, हो त्यहाँनिर थियो त्यो सरप्राइज थियो। त्यसपछि आज चाहिँ छोराको लागि रहेको छ। छोरा जो बल्ल 13 वर्षको हुनुहुन्छ होइन, बर्थडे चाहिँ गइसक्यो, बाबुको चाहिँ बर्थडे गइसक्यो। अनि बर्थडेको बेला चाहिँ होस्टेलमा हुनुहुन्थ्यो। अहिले दसैँ तिहारको लागि छुट्टी भएको कारणले गर्दाखेरि घरमा आउनुभएको छ छोरो चाहिँ होइन। बाबु आइसकेको छ घरमा। अब घरमा चाहिँ बिलेटेड सरप्राइजको लागि लिएर हामी जाँदैछौँ। हप्ता दिन अगाडि नै, लगभग 8-10 दिन अगाडि नै बर्थडे चाहिँ बाबुको सकिसकेको छ। ग्रिन फ्लोरा र यहाँबाट फुलको बुके लिएर जाँदैछु। अनि यो सरप्राइजको प्याकेज दिँदाखेरिको रियाक्सन कस्तो आउँछ होइन, त्यो हामी तपाईँलाई देखाउँछौँ। अब कथा के हुन्छ, भर्खर 13 वर्षको बाबु छ, त्यस्तो झड्याङ्ग प्र्याङ्क पनि गर्दिनँ होला। गएर सिधै ह्याप्पी बर्थडे भन्दाखेरि बर्थडे होइन भनिहाल्छ। त्यहीमै गर्न नि सक्छु अथवा केही हल्का प्र्याङ्क हुन पनि सक्छ। के कस्तो हुन्छ त्यो थाहा पाउनको लागि तपाईँले हाम्रो भिडियो अन्तसम्म हेर्नुपर्ने हुन्छ। साथै तपाईँ सरप्राइज दिन चाहनुहुन्छ भने हामीलाई सम्झन सक्नुहुन्छ 9856020181 Viber, WhatsApp, Ayush.station Insta, Ayush station फेसबुकमा तपाईँ म्यासेज गर्न सक्नुहुन्छ। हामीले तपाईँले पठाउनु भएको सरप्राइज हामी तपाईँको घरसम्म पुगेर हामी अवश्य नै दिन्छौँ। अहिलेसम्म हामीले दार्जिलिङ सिक्किम पनि गरिसकेका छौँ। तपाईँ भन्नुहुन्छ भने हामी इन्डियासम्म पनि पुग्छौँ। जुनसुकै चाड पर्व, बर्थडे होइन, एनिभर्सरी, विवाह, जुनमा पनि तपाईँ हामीलाई सम्झन सक्नुहुन्छ। तपाईँको आफ्नो परिवारको खुसीको लागि सरप्राइज हाम्रो माध्यमबाट है। मनसँग मन जोड्ने क्रममा धेरै ठाउँमा कतिजना रुनु भएको छ, कतिजना हाँस्नु भएको छ होइन, कतिजनाको हातबाट चप्पल पनि खाइएछ होइन। यो मोमेन्ट्स, लभ इमोसन मोमेन्ट्स कैद गरेर हामी तपाईँलाई दिने गर्दै आइराखेको छौँ। आज पनि सोही क्रम जारी हुन्छ। र दिदीलाई धेरै धेरै धन्यवाद जुन सेकेन्ड टाइम मौका दिनुभएको छ एउटै घरमा। अब हामी त्यहाँ गइसकेपछि बाबुसँग हल्का कुराकानी गर्छौँ, लभ इमोसन मोमेन्ट्स कैद गरेर हामी तपाईँलाई देखाउँछौँ। तपाईँलाई हाम्रो भिडियोहरू कस्तो लाग्छ यसो मन परेको खण्डमा कमेन्टहरू गरिदिनु होइन। साथै कुन स्टोरीमा तपाईँ प्र्याङ्क गरेको हेर्न चाहनुहुन्छ त्यो स्टोरीको टपिक मात्र लेखिदिनु भयो भने हामी तपाईँलाई त्यही स्टोरीमा प्र्याङ्क गरेर सरप्राइज अवश्य नै दिनेछौँ होइन। खालि टपिक तपाईँले लेखिदिनुहोस्, त्यो टपिकमा 10 देखि 30 मिनटसम्मको फिल्म बनाउने काम चाहिँ मेरो रहन्छ। ल अबको सरप्राइज, आजको सरप्राइज सिम्पल तरिकाको हुन पनि सक्छ, कहिलेकाहीँ सिम्पल सरप्राइजले बडो मजाको खुसी पनि दिन्छ होइन। हेरौँ कस्तो हुन्छ आजको सरप्राइज। अब हामी यहाँबाट सिधै लाग्छु स्टेसन, स्टेसनमा देवीरामलाई लिन्छु, देवीरामलाई लिएर हामी लोकेसनतिर जान्छौँ मनसँग मन जोड्नको लागि। ल देवीराम अनि आयुष स्टेसन हिँडियो।
स्टेसन गएर पाटनबाट मनसँग मन जोड्नको लागि चट्ट लाएर दिदीको चाहिँ सेकेन्ड सरप्राइज हो। हामीले चाहिँ म्याक्सिमम् भनेको एकजना युएसको दाइको 4वटा सरप्राइज हानेछु, त्यसपछि साइप्रस हाम्रो चन्दु दिदीको 4वटा सरप्राइज हानेछु, दुईवटा चाहिँ धेरै नै छ, तिनवटा नि हानेकै छु। अब यो लभ इमोसन मुमेन्ट्स कैद गर्ने एउटा हो होइन, जिन्दगीभर याद हुने हिसाबले यस्तै गर्न चाहनुहुन्छ भने ट्याक्क भन्नु होला, हामी त तयार छँदै नै छौँ। अब 13 वर्षको नाबालकलाई के कुरा गर्ने भनेर चाहिँ सोचिराखेको छु। हेरौँ अब होस्टेलको कुरा नि हुनसक्छ, बर्थडेको मात्रै कुरा नि हुनसक्छ, जे पनि हुनसक्छ होइन देवीराम?
हजुर।
के भन्छौ तिमी, कसरी गर्ने ल भन त आजको?
आजको कस्तो 13 वर्षको 13 वर्षकोलाई अब के गर्दा ठिक होला अब?
अँ अँ त्यही त तिमीलाई सोध्दैछु भाइ।
हामीले अब त्यही पढाइ सम्बन्धी, अब स्कुल सम्बन्धी गर्दा ठिकै होला।
अँ अच्छा ल ठिक छ।
अब अरू प्र्याङ्क गर्न पनि मिलेन नि त भर्खरको नाबालकलाई।
अँ देवीरामले दिमाग चाहिँ लगाउँछ है। ल महेन्द्र पुल यस्तो छ है, जाँदैछौँ हामी बुद्धचोक, त्यसपछि हेरौँ के हुन्छ, कथाले के माग्छ त्यो अनुसारले हामी आजको मोमेन्ट्स कैद गर्छौँ। ल लोकेसन आइपुग्यो, अब हाम्रो माथि जाऊँ। ल ल अब हामी जाँदैछौँ। हाम्रो पहिला सरप्राइज हानेको बहिनी, आऊ छिटो, नलगाउ न अहिले, जाऊँ। अँ लगाइदिउँ लगाइदिउँ, टाउको ठोक्केलाई भाइ। यहीँ छ,
भित्र कोठाभित्र गयो।
यता बोलाउँ त। टिप्सन यहाँ आऊ बाबु, यहाँ आऊ, यहाँ।
नमस्ते।
नमस्ते, के छ?
ठिकै छ।
मान्छे हेर्दा त सोझो हौ त।
हजुर के भयो?
म राजेश सरको भाइ हो होइन।
अँ।
अनि त्यो होस्टेलमा किन झगडा गरेको त बाबुसँग?
को कोसँग?
मिलनसँग?
मिलन? मिलन भन्ने को हो र? को हो र? ए मन्दीप?
अँ मन्दीपलाई हामीले मिलन भन्छौँ कि, मन्दीप मिलन एउटै हो नि त,
मन्दीपसँग गरेँ होइन। म गरेँ होइन।
कहाँ नगर्ने?
कसले भन्यो हजुरलाई?
त्यही कम्प्लेन गरेर हाम्रो तिमीलाई। अब कस्तो हावा हो फेरि, किन हो तिमी मान्छेहरू त सोझो छौ त,
होइन गरेँ होइन त्यस्तो त।
किन नगर्ने? खुट्टामा मुए थाई जसरी हान्यौ रे त
कसले?
तिमीले,
होइन।
किन नहुने? हानेको थियो कि तिमीले अहिले दिदीको अगाडि?
होइन हौ।
किन हानेको, किन हानेको भन त?
कसले? मैले त
अँ किन हानेको त नि त्यसरी?
मैले हाने होइन।
नढाँट न।
साँच्ची हाने होइन मैले।
विद्यानाश, विद्यानाश
अँ। विद्या नष्ट।
कसम खाऊ,
कसम।
यसरी यसरी कसम खाऊ, यसरी विद्यानाश भनेर यसरी टोकेर
विद्या।
कसम हो।
अँ।
फेरि
हाने होइन।
मन्दीपलाई सँगै लिएर आएको छु फेरि।
अँ बोलाउनु त खै।
जाम तलै जाम न त, तल जाम न, हिँड न, यहीँ त छ, ऊ यहीँ जाम।
आ भयो।
अँ पिट्दैछ के, जाम अब तल जाम, मन्दीपलाई लिएर आएको छु। त्यही खुट्टा दुखेर त माथि आउनु नसकेको, गाडीमा राखेको छु। हिँड न ल। त्यस्तो नि, त्यस्तरी हान्नुहुन्छ त भएन नि बाबु। किन खास किन हानेको भन त,
हाने होइन।
भन न भन, किन हानेको खास?
हाने होइन।
त्यस्तो गर्नुहुन्छ यार, 8मा होइन पढ्ने, पढाइ कस्तो छ?
अँ। राम्रो छ।
अनि राम्रो पढ्ने मान्छे त्यसरी झगडा गर्ने?
गरे होइन। गरे होइन।
यहाँ हेर त्यो हस्पिटलको बिलहरू त्यसको कति भएछ। तिमी त्यस्तो गर्नुहुन्छ यस्तो पढ्ने मान्छे यार, के गर्ने तिमीलाई अब?
मैले गरेँ होइन कि।
अर्को सरलाई नि भनिदिउँ?
खै को? गरे होइन।
कुरा गर्ने यार।
ल happy birthday.
Thank you Thank you. किन ह्याप्पी बर्थडे?
बर्थडे होइन?
होइन, अस्ति गइसक्यो।
कहिले?
2 गते।
2 गते?
अँ।
अनि तिमी होस्टेलमा थियो नि त त्यति बेला। ल कसले पठाएको होला यो?
कसले?
त्यही मन्दिपले पठाएको।
हजुरले। मन्दिप।
अँ,
मन्दिप भाइले पठाएको।
कसले पठायो होला?
खै।
गेस गर न।
मम्मीले।
कसले रे?
मम्मीले।
मन्दिप के मन्दिप?
मन्दिप।
अँ, पर्खि म मन्दिपसँग बोलाइदिन्छु। कता हो मन्दिप?
मन्दिप भाइले पठाएको तँलाई।
हो हो, मन्दिपले यहाँ भलिबल खेल्छौ तिमी? भलिबल खेल्छौ?
अँ।
सटर हो कि रेज हो?
ठिकै हो।
यसो मिलाइदिने मात्रै। पढ्न चाहिँ राम्रोसँग पढ्नुपर्छ है, बुझ्यौ?
Hello mummy.
Hello बाबु।
Thank you mummy gift.
Welcome बाबु। कहाँ छौ?
यहीँ बाहिर हो।
बाहिर हो?
अँ।
कस्तो लाग्यो अनि?
राम्रो लाग्यो एकदम।
कहाँ खुट्टामै हान्दैछ मन्दिपकोमा अनि।
के किन्नु राम्रो लाग्यो? हजुर, के गरेछ? के गरे त बाबु?
सोझो सोझो रहेछ, मन्दिपको खुट्टामै हानिदिएछ।
हजुर।
अँ। होइन, ए होइन होइन।
होइन, ल ल ल ल ल, लाग्यो?
ल तपाईँको छोरा अनि छोरी दुइटै एकदम सोझो,
हजुर हजुर
लास्ट सोझो है। मम्मीलाई के भन्ने
हजुर हजुर।
Thank you भन्ने।
हो? अरू केही भन्दैन? मिस सिस गरे छैनौ?
गरेको, जहिले कल गर्छु बिहान।
ए जहिले बिहान बिहान कल हो?
अँ।
ल गुड, यत्तिको चाहिँ हुनुपर्छ। पढ्ने, आमाको सपना पुरा गर्ने है।
हस्।
ल
हस्, हुन्छ दाइ, हस्, thank you.
हस् हस् हस्।
हस् दाइ, हस् हुन्छ।
खास हामी 2 गते गर्नेवाला थियौँ, तिमी होस्टेलमा थियो नि त, अनि यो छुट्टीमा आउँदाखेरि गरेको हो है।
अँ।
राम्रोसँग पढ्नुपर्छ, खालि यो एउटा स्टोरी मात्रै हो, अन्यथा नलिउ।
हस्।
अलिक ठुलो मान्छे भएको भए छुट्टै प्र्याङ्क गर्थेँ है। तिमी भर्खर सानो नाबालक भएको भएर हल्का जिस्काएको मात्रै है। तिम्रो लागि यहाँ अरू गिफ्ट पनि छ। कहाँ हो नि?
कसरी गर्दैछ त?
ल यो भलिबल खेल्दाखेरि लाउने ग्रिप मोजा होइन, समात नि तिमीलाई हो। ल यहाँ रिबकको ओरिजिनल सुज छ होइन है,
हस्।
बवाल छ। मैले रोजेको हो, सानो भयो भने भन, सानो त हुन्न होला।
अँ।
कति लेन
41, 40.5, 40 हो, ठिक गरेछु अझै 0.5 ल्याएर है।
40। अँ।
यो भयो। दिदीलाई पनि दिने, फेरि बजेलाई पनि दिने माथि है।
हस्।
अब यो त अब तिमीलाई के काम, अब दिदीलाई त होला है। ल बिलेटेड ह्याप्पी बर्थडे, राम्रोसँग पढ, दिदीले भनेको मान, फेरि बजेले भनेको मान। तिम्रो लागि त अब गार्जेनहरू त उनीहरू हो नि त, मम्मी त बाहिर हुनुहुन्छ होइन। त्यो भएको कारणले गर्दा दिदीलाई नसताउ, फेरि झगडा गर्छै गर्दैन दिदीभाइ, माया गर्छौ नि, दिदीले भनेको मान्छौ नि, क्यामेरामा भनिरहेको छ फेरि भाइ, है विचार गर।
अँ। मान्छु।
ल राम्रोसँग बस, राम्रोसँग पढ है, स्टेसन आउँदा भेटौँला है, राम्रोसँग पढ नि फेरि।
अँ।
ल ल बहिनी, भाइ आउँछ अहिले बेलुका है, घर चिनेछ।
हुन्छ। हस्, thank you.
अझै एउटा सामान आउन बाँकी छ क्या तिम्रो है।
अँ।
ल बाई बाई, ल बाई बाई बाई।
हुन्छ ल, bye bye, thank you.
ल ल क्रिप्सनको बर्थडे, भर्खर 8मा पढ्ने बच्चाहरूलाई त्यस्तो झड्याङ्ग प्र्याङ्क पनि गर्नु भएन नि त, त्यो कारणले गर्दाखेरि सिम्पल स्टोरी खेलाइराखेको थिएँ। अनि दिदीले चाहिँ लगातार दोस्रो पटक गर्नुभयो। पहिल्यै बर्थडे त्यति बेला होस्टेलमा भएको कारणले गर्दाखेरि गर्न पाइएन, अनि अहिले चाहिँ यहाँ आएर गरियो। सोझो रहेछ नानी पनि सोझो। बिन्दवासिनीमा त म लास्टै झुक्किएको त्यति बेला, जसको हातमा मोबाइल थियो उसले फोन उठाइदिइहाल्यो, गएर उसलाई ह्याप्पी बर्थडे भनेको त बहिनी त अर्को रहेछ नि त। त्यो भिडियो हेर्नुभयो कि हेर्नु भएन? हेर्नु भयो भने तल हेर्दै जानुहोस्, त्यो भिडियो पनि छ मन्दिरमा म झुकिएँ भन्ने टाइटलमा। अनि लास्टै सोझो बहिनी पनि, अनि छोरो क्रिप्सन पनि लास्ट सोझो रहेछ, किनभने त्यो हेर्दै थाहा हुन्छ नि त, कतिपय अवस्थामा चाहिँ साइकोलोजिकल्ली नि बुझिन्छ नि त को कस्तो छ भनेर। जे होस् ठिक छ। अब यत्तिको छोराछोरी भयो भने चाहिँ आमा बालाई चाहिँ पिरोल्दैन क्या। तपाईँलाई कस्तो लाग्छ होइन, यत्तिको सोझो ज्ञानी बच्चा बच्ची भइदियो भने आमा बालाई चाहिँ पिरोल्दैन। ल मनसँग मन जोड्दै जाने क्रममा आज बुद्धचोक पोखरा आइयो, सरप्राइज गरियो। अब चाहिँ हामी लाग्छौँ स्टेसनतिर, अनि त्यसपछि भोलि हामी मलेखुको सरप्राइज जान्छौँ, पर्सि फेरि स्याङ्जा छ। मनसँग मन जोड्दै जाने क्रममा नेपाल भोलि नै हामी पुगिराखेको हुन्छौँ। तपाईँहरू पनि यस्तै सरप्राइज दिन चाहनुहुन्छ भने सम्झन सक्नुहुन्छ। अब हामी जुनसुकै ठाउँमा नि पुगिरहेको नै हुन्छौँ सरप्राइजको लागि चाहिँ। इन्डियासम्म पुगेछौँ होइन, दार्जिलिङ सिक्किम। ल अब हामी गर्मी छ, सिधा स्टेसन गएर पाटन। आजको सरप्राइज तपाईँलाई कस्तो लाग्यो? सानो दिदीलाई चाहिँ धेरै धेरै धन्यवाद सेकेन्ड टाइमसम्म सम्झिनु भएकोमा। देवीलाई कस्तो लाग्यो आजको सरप्राइज?
एकदम ठिक।
एकदम ठिक हो र है। ल ठिक छ। गर्मी। ल टाइटलहरू लेखिदिनु होला, तपाईँ कुन टपिकमा प्र्याङ्क गरेको हेर्न चाहनुहुन्छ। टपिक मात्र पायो भने फिल्म बनाउने काम मेरो भनिराखेको नै छु। ल भोलि फेरि हामी अर्को सरप्राइजमा भेट्छौँ, किनभने सानो भर्खर 8मा पढ्ने बच्चा भएको कारणले गर्दाखेरि त्यस्तो झडाङ्ग प्र्याङ्क चाहिँ गरिएन आज, किनभने त्यो गर्न पनि अलि हामीलाई मनले पनि दिँदैन है। अनि त्यो भएर हामी यसो उमेर होइन, अनि बिरामी वृद्धहरूलाई पनि त्यति साह्रो गर्दैनौँ।
गर्नु पनि हुँदैन।
त्यो कारणले गर्दाखेरि चाहिँ हाम्रो कतिपय यस्तै सफ्ट हुन्छ हाम्रो प्र्याङ्कहरू। ल आजको सफ्ट भिडियो तपाईँलाई कस्तो लाग्यो? मन परेको खण्डमा टुक्क लाइक सेयर सब्सक्राइब गरिदिनु होला। फेरि अर्को सरप्राइजमा भेट्ने बाचाको साथमा अहिले हामी छुट्टिन्छौँ। Bye bye.